समाचारमा स्वागत छ, म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आगामी बजेटका सिद्धान्त र प्राथमिकतामाथि संसदमा छलफल सुरु। बोल्ने समय नदिएको भन्दै सांसद अमरेश कुमार सिंह बने अर्धनग्न, सभामुख घिमिरेको चेतावनी। काठमाडौँ महानगरपालिकाद्वारा अव्यवस्थित तार हटाउन सुरु। पहिलो चरणमा माइती घरदेखि एयरपोर्ट र न्यू रोडदेखि असनसम्मको तार व्यवस्थापन गर्ने। भारतको केरलामा पर्यटक चढेको डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु, खोजी र उद्धार जारी। र मड्रिड ओपनको उपाधि विश्व नम्बर 2 कार्लोस अल्काराजलाई जर्मनीका यान लेनर्ड स्ट्रफ 3 सेटमा पराजित। संघीय संसदमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। छलफलमा सहभागी हुँदै सांसदहरूले सरकारले हिजो प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता मुलुकलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्ने भन्दा पनि कर्मकाण्डी भएको आरोप लगाएका छन्। पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले अर्थतन्त्रका समस्या र चुनौतीका विषयमा बेखबर रहेर बजेटका सिद्धान्त र प्राथमिकता बनाएको बताएका छन्। तथ्याङ्क कार्यालयले नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको देखाएको उनको दावी छ। यस्तो बेलामा मुलुकलाई आर्थिक मन्दीको अवस्थाबाट पार लगाउने गरी नीति निर्माण नभए मुलुक नै असफल हुने उनको चेतावनी छ। उनले सिद्धान्त र प्राथमिकताको पुनर्लेखन गर्न सुझाव दिए।
चुनौती कहाँनिर छ, समस्या कहाँनिर छ, कहाँबाट हामीले चुनौतीको सामना गर्न कसरी अगाडि बढ्नुपर्ने हो, त्यसतर्फ बेखबर रहेको मैले यो चाहिँ दस्तावेज पढ्दा अनुभव गरेँ सभामुख महोदय। अहिले चाहिँ हामीले के अठोट गर्नुपर्छ सभामुख महोदय भनेदेखि नेपाली अर्थतन्त्र मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्दै त्यसलाई सामना गर्ने, त्यसले सृजना गरेको चुनौतीलाई सामना गर्ने अठोटका साथमा बजेट प्रस्तुत हुनुपर्छ।
अहिलेको आर्थिक समस्याको मुख्य कारण बाह्य नभई सरकारले प्रतिपादन गरेका नीति भएको समेत पूर्व अर्थमन्त्री पौडेलको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डे रहेको बताएका छन्। भ्रष्टाचार रोक्न ई गभर्नेन्सको व्यवस्था गर्न उनले सुझाव दिए।
सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने?
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले मुलुकका अधिकांश मानिस कृषिमा आश्रित रहे पनि बाली लगाउने बेलासम्म मलको उपलब्धता नहुनु दुखद रहेको बताए। मल उद्योग स्वदेशमै खोल्न यसै वर्षको बजेटमा व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। सत्तापक्षका सांसदहरूले भने बजेटको सिद्धान्त र प्राथमिकता अहिलेको आवश्यकता अनुसार आएको भन्दै बचाउ गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद अमरेश कुमार सिंहले कपडा खोलेर विरोध जनाएका छन्। बैठकको सुरुमै सभामुख देवराज घिमिरेले आज विशेष र आकस्मिक समयको व्यवस्था नगरिएको र नियमित कारवाही अघि बढ्ने जनाएपछि सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले बसेर संसदको कारवाही अघि बढाउनका लागि सहयोग गर्न आग्रह गरिरहेकै समयमा स्वतन्त्र सांसद सिंहले कपडा खोलेका थिए। त्यसपछि सभामुख घिमिरेले संसद नियमावलीको नियम 30 अनुसार गरिने चेतावनी दिए।
माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्।
संसद नियमावलीको नियम 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सांसदले सभामुखको चेतावनी पछि पनि आफ्नो व्यवहार नियन्त्रण नगरे सभामुखले निष्कासन र निलम्बनसम्मको कारवाही गर्ने व्यवस्था छ। सभामुखको चेतावनीपछि सांसद सिंहले आफूले खोलेको गन्जी र सर्ट लगाएका थिए। त्यसपछि सुरु भएको शून्य समयमा बोलेका सांसद अच्युत प्रसाद मैनालीले सांसद सिंहको स्वास्थ्य जाँचको माग गरेका थिए।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको खेलमा काङ्ग्रेस नेत्री आर्जु देउवा राणा र मन्जु खाँड पनि मुछिएका छन्। आर्जु पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी हुन् भने खाँड तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी हुन्। आर्जुलाई 2 र मन्जुलाई 6 करोड रुपियाँ बुझाएको अडियो समेत सार्वजनिक भएको छ। उक्त अडियो अनुसन्धानका लागि प्रयोगशालामा पठाइएको प्रहरी स्रोतले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा तत्कालीन सरकारी कार्यदलका संयोजक बालकृष्ण पन्थी समेत अनुसन्धानको घेरामा तानिएका छन्। प्रहरीले उनीसँग हिजो सोधपुछ गरेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल गरेको आरोपमा पक्राउ परेका 8 जनालाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। पक्राउ परेका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 8 जनालाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो। 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने मुद्दामा 45 दिन पूरा भएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी मुद्दामा जोडिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पनि खोजी गरिरहेको छ। रायमाझी फरार रहे पनि प्रतिवादी बनाएर मुद्दा लैजाने तयारी भइरहेको छ। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव महेश्वर नेउपाने पनि अनुसन्धानको घेरामा छन्। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 50 लाखसम्म असुल गरेको भन्दै 100 भन्दा बढी पीडितले उजुरी दिएका छन्। प्रहरीले यो प्रकरणमा संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकहरूको असरल्ल तार व्यवस्थापन गर्न सुरु गरेको छ। चाहिने भन्दा धेरै तार राख्दा पोल भाँचिने र आगलागी हुने जोखिम बढेको तथा सहरी सुन्दरता बिग्रिएको भन्दै महानगर आफैले तार व्यवस्थापनको काम सुरु गरेको हो। साझेदारहरूसँग भएको छलफल अनुसार असरल्ल तार व्यवस्थापन गर्न तय गरेको रुटकै आधारमा व्यवस्थापन थालिएको महानगरले जनाएको छ। पहिलो चरणमा माइतीघर मण्डलदेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र न्यू रोडदेखि बसन्तपुर असन क्षेत्रको तार व्यवस्थापन गर्ने निर्णय भएको थियो। सडक किनारामा गाडिएका बिजुलीका पोलमा छाडिएका अनावश्यक तार हटाउन र आवश्यक पर्ने तारमा संकेत चिन्ह लगाई व्यवस्थित गर्न लागि छ। दैलेखको दुल्लु नगरपालिकाले कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडकसँग जोडिएका आधा दर्जन गाउँका 300 भन्दा बढी घर परिवारलाई तरकारीको व्यावसायिक उत्पादनमा सहयोग गरेको छ। घरको सानोतिनो खर्च समेत जोहो गर्न मुस्किल हुने त्यहाँका किसानले तरकारी खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्।
साँझ बिहानको छाक टार्न तरकारी खेती सुरु गरेका दैलेखको दुल्लु क्षेत्रका किसानहरू यतिखेर व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। दुल्लु नगरपालिकाले कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडक नजिक रहेका गाउँका किसानहरूलाई 2 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्न विभिन्न सामग्री र क्षमता विकासमा निरन्तर सहयोग गरेपछि यी गाउँहरू आर्थिक रूपले माथि उठ्न थालेका छन्। मौसमी तथा बेमौसमी तरकारी र बिउ उत्पादन गरी राम्रो कमाई हुँदा किसानहरूको जीवनस्तरमा उल्लेखनीय सुधार आएको छ।
वार्षिक दरमा तपाईँ 6 देखि 7 लाख रुपियाँ आम्दानी हुन्छ र हाम्रो दुल्लु नगरपालिकाले हाम्रो किसानहरूलाई विभिन्न किसिमका भकारो सुधार अनि के भन्छ यो चाहिँ प्लास्टिक टर्मिनलहरूदेखि लिएर बिउ बिजनहरूदेखि लिएर तालिमहरूदेखि लिएर प्राविधिक व्यवस्थापनदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गरेको छ।
सडकसँग जोडिएका गाउँमा उत्पादित तरकारी र बिउ बिजन सजिलै बिक्री हुन्छ। किसानहरू प्याज, टमाटर, सिमी जस्ता तरकारी र अनाजसँगै सुन्तला, कागतीको बिउ पनि तयार पार्छन्। बिउ उत्पादनमा 200 बढी घर परिवार आबद्ध छन्। बिउ बिक्रीबाट मात्रै वर्षको 1 करोड बढी रुपैयाँ भित्रिन्छ।
1 करोडभन्दा बेसी नै वार्षिक आम्दानी यो बिउबाट किसानहरूले लग्ने गरेको छ।
तरकारीको व्यावसायिक खेतीमा लागेका किसानहरूलाई नगरपालिकाले प्राविधिक, बजारीकरण, अनुसन्धान लगायतका सहयोग गर्दै आइरहेको छ।
कृषकहरूलाई उत्पादन वृद्धि गर्नको लागि प्रोत्साहन जस्तै कृषि औजारहरू, मलहरू र प्राविधिक सेवाहरू, आइपिएम पद्धति अन्तर्गत चाहिँ कृषि अनुसन्धान परीक्षण भनौँ न, आइपिएम जैविक विषादी परीक्षणको कुराहरू पनि छ भने र अर्को कुरा चाहिँ बजारीकरणका क्रियाकलाप पनि सञ्चालन गरेको छ।
यहाँका हरेक किसानले आफ्नो जमिनमा श्रम खर्चेर वर्षमा 5 देखि 7 लाखसम्म कमाएका छन्।
नगरपालिकाको सहयोग र गाउँ हुँदै गएका राजमार्ग किसानहरूको जीवनस्तर परिवर्तनमा सहयोगी साबित भएका छन्। जिल्लाका अन्य पालिकाले पनि स्वरोजगारी बढाई आय आर्जनमा टेवा पुर्याउन दुल्लु नगरपालिकाले गरेको कामको सिको गरेमा दैनिक सयौं युवा कामको खोजीमा मुगलान पस्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले जलवायु परिवर्तन अनुकूलन र रोग किरा अवरोधक जातका बिउ बिजन विकासमा अनुसन्धान केन्द्रित गरेको जनाएको छ। स्थापनाको 32औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा गरिएको कार्यक्रममा नार्कका कार्यकारी निर्देशक दीपक भण्डारीले आगामी दिनको खाद्य सुरक्षाका लागि जलवायु अनुकूलित बिउको विकास गरिएको बताए। नार्कले धानबारीमा सुक्खा तथा खडेरी सहन सक्ने तरहरा, हर्दिनाथ, लेकाली र गंगासागर जस्ता 12 प्रकारका जात विकास गरेको छ। त्यस्तै उच्च तापक्रम सहन सक्ने 6वटा जातका मकैका वर्णशंकर जात विकास गरिएका छन्। सुजीको आयात कम गर्न खजुरा ड्युरम जातको गहुँको समेत विकास गरिएको छ।
प्राथमिकता दिनुपर्ने कार्यक्रम अनुसार धान, मकै, गहुँ तथा आलुमा जलवायु परिवर्तन अनुकूलन, रोग किरा अवरोधक र बढी उत्पादन दिने नयाँ जातहरूको छनौट तथा विकास गरी उन्मोचनका लागि सिफारिस भइरहेका छन्। विगत 2 दशकमा प्रमुख खाद्यान्न बालीहरू धान, मकै र गहुँको क्षेत्रफलमा क्रमशः 3, 26 र 19% मात्रै वृद्धि भएको छ भने यी बालीको उत्पादनमा क्रमशः 60%, 120% र 140% वृद्धि भएको छ।
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषाल र कृषि सचिव गोविन्द प्रसाद शर्माले नार्कले विकास गरेका बिउलाई किसानसम्म पुर्याउन सुझाए।
एउटा किसानहरूलाई दह्रो मेसेज दिने किसिमले टाइमली एउटा मेसेज दिनुपर्ने आवश्यकता रहेको छ। म यो कुराहरूमा यहाँहरूले अलिकति बढी गहन आगामी दिनमा गहन रूपमा महत्त्व दिएर अघि बढ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र खास गरिकन अनुसन्धानलाई वस्तुपरक, वस्तुनिष्ठ र किसानको मागमा आधारित किसान मैत्री र माटो मैत्री बनाउन पनि म अनुरोध गर्दछु।
खाद्यान्नमा जस्तै तरकारी र फलफूलमा समेत जलवायु परिवर्तन अनुकूलित बिउ विकास गरिरहेको नार्कले जनाएको छ। त्यस्तै छोटो समयमा अधिक मासु उत्पादन दिने बाख्राको बोयर जातलाई नेपालको परिवेशमा अनुसन्धान गरी प्रविधि विकास गर्ने काम पनि नार्कले अघि बढाएको छ। फलफूलमा केराका 3, लिचीका 6, आँपका 3वटा र किवीका 4वटा जात विकास भएका छन्। नार्कले बिउ विकास गरे पनि किसानको पहुँचमा पुर्याउन नसकेको भन्दै आलोचना हुँदै आएको छ। वर्षा र सहकालका देवताका रूपमा मानिने ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज महिलाहरूले मात्रै रथ तानेका छन्। लगनखेलबाट इटिटोलसम्म महिलाले रथ तानेको हेर्न स्थानीयको घुइँचो लागेको थियो। हिजो नै क्या लुइगु अर्थात् नरिवल खसाल्ने जात्रा मनाइएको थियो। नरिवल खसालेको भोलिपल्ट बिहान महिलाले मात्र रथलाई तानेर जात्रा मनाउने प्रचलन छ। ललितपुरको लगनखेल स्थित थती टोलको निश्चित ठाउँमा मच्छिन्द्रनाथको रथ पुगेपछि जट्टासहितको नरिवल खसालेर जात्रा मनाइने प्रचलन छ। रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख 11 गते पुलचोकबाट सुरु भएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, गैर नेपालीलाई नागरिकता दिने क्रम किन नरोकिएको होला? ए फितलो कारवाही, बी कर्मचारीको मिलेमतो र सी खुला सीमाको असर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतको केरला राज्यस्थित मलप्पुरम जिल्लाको तटीय नगर तन्नूरमा डुङ्गा पल्टिँदा 21 जनाको मृत्यु भएको छ। 40 पर्यटक सवार डुङ्गा हिजो साँझ पल्टिँदा 21 जनाको डुबेर मृत्यु भएको हो। 10 जनाको स्थानीय अस्पतालमा उपचार गरिएको र धेरैजसो प्राथमिक उपचारपछि फर्किएको प्रहरीले जनाएको छ। डुङ्गा हिलाम्य जल क्षेत्रमा फँसेकाले मर्नेको संख्या बढ्न सक्ने केरलाका मन्त्री भी अब्दुर रहिमानले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गरेका छन्।
समाचार अझै बाँकी छन्, फेरि पालो भएको छ ब्रेकको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।